हजुर नमस्कार, म विनोद पौडेल, कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलको प्रिन्सिपल। आज माघ 19 गते हामीले विद्यालयमा अध्ययन गर्ने सम्पूर्ण बालबालिकाहरूको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्नका लागि यो कन्टिनेन्टल मल्टिकल्चरल फेस्टो 2081 को आयोजना गरेका हौँ र अहिले कार्यक्रम चलिरहेकै छ। यतिखेर हामीले विद्यार्थीहरूले शैक्षिक सामग्री आफैले निर्माण गर्दाखेरिमा विषयवस्तुसित अझ नजिकिने मौका हुँदो रहेछ, त्यो कुरा बुझ्यौँ। उनीहरू बाबु नानीहरू आफै सहभागी भएर यो शैक्षिक सामग्रीहरू बनाउनु भएको छ र त्यसको ब्रिफिङ पनि उहाँहरूले आफै गर्नुहुन्छ। आफैले बनाएका चिजहरूको बारेमा बताउँदाखेरिमा उहाँहरूलाई सजिलो हुँदो रहेछ, त्यो कुराको अनुभव भयो। त्यसै गरेर शैक्षिक सामग्री बाहेक हामीले अतिरिक्त क्रियाकलापहरूलाई पनि यसमा जोडेका छौँ। जस्तो बाबु नानीहरू ड्रइङमा रुचि राख्ने बाबु नानीहरूले ड्रइङका विभिन्न मोडलहरू तयार गर्नुभएको छ। अनि क्ले आर्टमा सहभागी हुन इच्छुक बाबु नानीहरू क्लेतिर सहभागी हुनुहुन्छ, उहाँहरूले विभिन्न मोडल बनाउनु भएको छ। त्यसै गरी ग्रेन पेस्टिङ आर्ट भन्ने हुन्छ, त्यो नक्सा कोरेर त्यसमा ग्रेनहरू पेस्ट गरेर नयाँ खालको एउटा आर्ट डिजाइन गर्नुहुन्छ। यसमा पनि बाबु नानीहरूको राम्रो सहभागिता रहेको छ। र के अरे यो माटो, प्रत्यक्ष माटोबाट नै कसरी सामानहरू बनाउने भन्ने बारेमा पनि उहाँहरूको सहभागिता त्यत्तिकै मजबुत रूपमा देखिएको छ। भने यो लोकल करिकुलम अन्तर्गत हामीले कक्षामा पढाउँदै गरेका विषयहरूलाई पनि प्र्याक्टिकलको रूपमा यहाँनिर बाबु नानीहरूले प्रस्तुत गर्नुभएको छ। त्यसै गरेर विषयगत रूपमा अब विज्ञान, गणित, अङ्ग्रेजी, नेपाली, सोसल लगायतका, इकोनोमिक्स लगायतका सामग्रीहरू यहाँनिर प्रस्तुत गरिएका छन्। त्यसै गरी हामीले लोकल करिकुलमलाई नै अझ बढी फोकस गरेर भन्नुपर्दाखेरिमा बाबु नानीहरूले यहाँनिर हाम्रा भान्सामा पाक्ने गरेका विशेष परिकारहरूको पनि आज उहाँहरूले प्रस्तुति दिनुभएको छ। जस्तै त्यस अन्तर्गत सेल, यमरी, अनि गएर तपाईँको बारा, यसै गरेर लड्डुहरू भयो, लगायतका मोमो लगायतका आइटमहरू यहाँ बाबु नानीहरू आफै सहभागी भएर बनाउनु भएको छ र प्यारेन्ट्सहरूलाई सर्भ गर्नुभएको छ। यसै गरी अब सङ्गीतका क्षेत्रमा रुचि राख्ने बाबु नानीहरू आफैले गीत गाउने अनि वाद्यवादनमा रुचि राख्ने बाबु नानीहरू वाद्यवादनमा सहभागी हुने र संयुक्त एउटा सङ्गीतको अभ्यास उहाँहरूले गर्नुभएको छ। त्यसै गरेर डान्समा इच्छुक हुने बाबु नानीहरू डान्समा सहभागी हुनुहुन्छ, उहाँहरूले आकर्षक नृत्यहरू प्रस्तुत गर्नुभएको छ। यसै गरी कम्प्युटरको क्षेत्रमा पनि विभिन्न किसिमका प्रोजेक्टहरू हामीले तयार गर्न भनेर भनेका थियौँ, सोही अनुसार बाबु नानीहरूले प्रोजेक्टहरू बनाउनु भएको छ। यी विविध किसिमका प्रस्तुतिहरू आज बाबु नानीहरूबाट यहाँ प्रस्तुत गरिएका छन्। हजुर, हामीले अभिभावकहरूले प्रत्यक्ष रूपमा भनेका कुराहरूलाई पनि मनन गरेका छौँ र उहाँहरूले यस्तो प्रोग्रामहरू अहिलेसम्म भएको थिएन, यो एकदम राम्रो भएको छ। अघि छुटाएको छु मैले, बाबु नानीहरू कति त यो टपरी गाँस्ने कुरामा के अरे काममा व्यस्त हुनुहुन्छ, त्यस्तै कति बाबु नानीहरू बत्ती काटिरहनु भएको छ। हाम्रो घरमा हुने पूजाआजामा चाहिने खालका जस्तो धुपबत्ती बनाउने, दुना टपरी बनाउने लगायतका कार्यहरू पनि उहाँहरूबाट भएका छन्। टपरी गाँस्ने, दुना टपरी लगाउने कार्यहरू पनि उहाँहरूबाट भएका छन् होइन। यी सबै कार्यकलापहरू हेर्दाखेरिमा अभिभावकहरू अत्यन्त सन्तुष्ट, किनकि अभिभावकको रोजाइमा के हुँदो रहेछ भने मेरो बच्चा कुनै न कुनै फिल्डमा पढाइ बाहेक के सिक्छ त, पढाइ बाहेक उसले जानेको के छ त भन्ने खालको रुचि हुँदो रहेछ, त्यो कुरा बुझ्नमा आएको छ। त्यसकारण हामीले बाबुनानीहरूलाई यही फिल्डमा नै लगाउँदा उहाँहरूको इच्छा अनुसारको फिल्ड दिँदाखेरिमा उहाँहरूले सक्रिय रूपमा कार्य सम्हालेको अनुभूति हामीले गरेका छौँ। अभिभावकहरूबाट पनि यसको सकारात्मक प्रतिक्रिया आएको छ। हो, यसको लागि लामो अभ्यास चाहिन्छ। हामीले एकैचोटि यिनीहरूलाई बाबुनानीहरूलाई तपाईँ यो फिल्डमा जानुहोस् भनेर भन्दा हुँदैन। हामीले आदेश दिएको भरमा उहाँहरूको क्रियाकलाप सकारात्मक रूपमा अगाडि बढ्दैन। उहाँहरूको इन्ट्रेस्ट केमा हो भनेर फिल्टर गर्नको लागि, त्यो छनौट गर्नको लागि हामीलाई निकै समय लागेको छ र त्यो समय अनुसार उहाँहरूलाई फेरि तालिम पनि दिनुपर्यो। अनि त्यो तालिम दिनको लागि हामीले शुक्रबारको कार्यक्रमलाई चाहिँ विशेष गरी फोकस गर्छौँ र शुक्रबारमा बाबुनानीहरूले आफ्नो फिल्डमा रहेर त्यसको अभ्यास गर्नुहुन्छ र त्यो अभ्यासलाई आज उहाँहरूले यहाँ ल्याउनु भएको हो। करिब मलाई लाग्छ वैशाखमा हामीले यो के अरे चैत, अझ चैतमा भन्नुपर्छ, चैतमा अभिभावक भेला हुँदाखेरिमा त्यहाँ केही बच्चाहरूले मात्रै स्टेजमा गएर पर्फर्म गरेको देख्दै गर्दा केही अभिभावकहरूलाई अलिकति चित्त नबुझेको महसुस भएको थियो र त्यतिखेर मैले उहाँहरूलाई भनेको थिएँ, ठिक छ, अब अर्को प्रोग्राम हजुरको बच्चाले पनि सरिक भएर प्रस्तुति दिनेछ, ढुक्क हुनुहोला भनेको थिएँ र त्यही अनुरूप नै यो लगभग लगभग एक वर्षको तयारीमा हामीले यो कार्यक्रम गर्न सकेको हो। अब यसमा केही बच्चाहरू इन्ट्रेस्टेड हुनुहुँदो रहेछ। हामीले के हो त बाध्यता कै रूपमा सिकेको हो कि साँच्चै इन्ट्रेस्टेड हो त भनेर पनि उहाँहरूलाई धेरै समयसम्म अवलोकन गर्न दियौँ। यो तपाईँको वास्तवमै रुचिको क्षेत्र हो यो भनेर भन्दै गर्दाखेरि हो सर हामीलाई एकदम रुचि लाग्छ भनेपछि अनि त्यो फिल्ड छुट्याइएको हो। अब यो अहिले हाम्रो यो आज 19 गते यो कार्यक्रम भयो होइन, यो फेस्टो रह्यो भने भोलि गैँडाकोट नगरपालिका स्तरीय आमा समूह तथा महिला समूह बिचमा नृत्य प्रतियोगिता, लोकनृत्य प्रतियोगिता रहेको छ भोलि 11 बजेबाट। र त्यो कार्यक्रममा पनि गैँडाकोटभित्रका धेरै समूहहरू यहाँ सहभागी हुनुहुनेछ, आमा समूहहरू। एउटा त्यो कार्यक्रम छ अब तत्कालको लागि। त्यसपछि पर्सि सरस्वती पूजा भयो। सरस्वती पूजा बिहान 7 बजेबाट सुरु हुँदैछ। पूजा अर्चना, त्यसपछि प्रसाद वितरण पश्चात हामी अनि कलिला बाबु नानीहरूलाई अक्षर शुभारम्भ गराउने कार्यक्रममा छौँ। म सम्पूर्ण अभिभावकज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले आफ्नो बाबु नानीबाट के चाहेका छौँ भन्ने कुरा मेजर हुन्छ। त्यसैले आफ्ना बाबु नानीहरूको इच्छा अनुसारको उहाँहरूले त्यो सिकाइ पाउनु भएको छ कि छैन, त्यो खालको शिक्षा प्राप्त गर्नुभएको छ कि छैन, यदि पाउनु भएको छैन भने हामी स्वागत गर्न चाहन्छौँ र हजुरका बाबु नानीहरूलाई उहाँहरूले इच्छा राखेका क्षेत्रमा अगाडि बढाएर भोलि एउटा सक्रिय र सफल व्यक्तित्व निर्माणमा हामी सक्दो प्रयास गर्नेछौँ। तसर्थ कन्टिनेन्टललाई सम्झिनुहुन्छ भन्ने विश्वास गर्न चाहन्छु। हस्, यहाँ र हाम्रो मुकुन्द सेन टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शक र यहाँहरूको टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।